सधैँको सत्य हो शिव ब्रह्म चैतन्य, एकछिनको सत्य हो जाग्रत अवस्था। सधैँको सत्य हो शिव ब्रह्म चैतन्य, एकछिनको सत्य हो जाग्रत अवस्था। यो जो जाग्रत अवस्था हो यो क्षणिक हो, एकछिनको हो, सदाकालीन होइन, सधैँको यथार्थ सत्य होइन, क्षणिक हो, एकछिनको। त्यसकारणले एकछिनको सत्यमा नअल्झिएर एकछिनको सत्यता मात्रमा साँचो बुद्धि नगरेर, सधैँको लागि साँचो बुद्धि नगरेर सधैँ जो साँचो छ शिव ब्रह्म चैतन्य, त्यसमा साँचो बुद्धि गर्नु हो दूरदर्शिता, महानता, यथार्थता, स्वाभाविक। त्यसैले क्षणिक सत्यलाई, एकछिनको सत्यलाई, जस्तो जाग्रत अवस्था भन्नाले बिहान उठेपछि राति नसुत्दासम्म यो दिनको अवस्था, यो दिनको अवस्था सदाकालीन होइन। यो अवस्था सदाकालीन होइन। सदाकालीन अवस्था हो शिव ब्रह्म चैतन्यको अनुभवको अवस्था। शिव ब्रह्म चैतन्यको अवस्था हो सदाकालीन अवस्था। त्यति मात्रै होइन, वास्तवमा जाग्रत अवस्था राम्ररी विचार गर्ने हो भने यो वास्तवमा स्वप्नवत छैन यो, अथवा ज्यादु, यसलाई ज्यादु पनि भनेको छ। जाग्रत अवस्थालाई ज्यादुको अवस्था पनि भनेको छ, मायाको ज्यादु। मायामा यस्तो शक्ति छ जो यथार्थ नभइकन पनि यथार्थ जस्तो देखाउने शक्ति छ। जस्तो डोरीमा कल्पित सर्प यथार्थ होइन तापनि सर्प भए जस्तै लाग्छ र वास्तवमा होइन, सर्पको अनुभव वास्तवमा होइन। यथार्थ अनुभव त डोरीको हो, यो दृष्टान्तमा। त्यस्तै क्षणिक सत्य, एकछिनको सत्य जो जाग्रत अवस्था छ, किनभने शरीरको अवस्था सदाकालीन त होइन। शरीरको अवस्था सदाकालीन नभएको हुनाले जाग्रत अवस्था सदाकालीन सत्य त हुन सकेन। र अर्को कुरा, जन्म र मृत्युभित्र जस्तो शरीर रहेको छ त्यस्तै सृष्टि र प्रलयको भित्र संसार रहेको छ। त्यसकारणले जन्म र मृत्युभित्रको शरीरलाई सधैँ साँचो मान्न त सकिँदैन। त्यस्तै सृष्टि र प्रलयमा आधारित संसारलाई पनि सधैँ साँचो मान्न त सकिँदैन। त्यसकारणले सधैँ साँचो वस्तु हो शिव ब्रह्म चैतन्य। त्यति मात्रै होइन, शिव ब्रह्म चैतन्य बाहेक अरू वास्तवमा छँदै छैन। यस्तो वेदान्तको घोषणा, उपनिषद दर्शनको घोषणा हो। यथार्थ हो ब्रह्म, शिव ब्रह्म चैतन्य। शिव भन्नु, ब्रह्म भन्नु, चैतन्य भन्नु एउटै हो। शिवको अर्थ ब्रह्म हो, ब्रह्मको अर्थ चैतन्य हो, चैतन्यको अर्थ ब्रह्म हो, ब्रह्मको अर्थ शिव हो। शिव र ब्रह्मलाई वेदान्तले एउटै बताएको छ। त्यसैले जसरी यसलाई राम्रोसँग सम्झिन सक्छौँ, लिन सक्छौँ, त्यसकारणले शिव ब्रह्म चैतन्य यसरी शब्द खप्ट्याएर डबलाएर भनिने हुन्छ, जसबाट यथार्थ बुझ्न सकियोस् भनेर। किनभने शिव त सबैभन्दा प्रसिद्ध शब्द हो संसारमा। ब्रह्म भन्ने शब्द यद्यपि शिव र ब्रह्म बराबरी हो तापनि प्रचलनमा त ब्रह्म शब्द शिव जस्तो ज्यादा प्रचलित छैन। त्यसमा पनि चैतन्य भन्ने शब्द त व्यवहारमा प्राय प्रचलन छैन।
तापनि अर्थ एउटै हो। शिवको अर्थ, ब्रह्मको अर्थ, चैतन्यको अर्थ एउटै हो। अर्थ र अनुभवमा कुनै फरक छैन, तर प्रचलनको हिसाबले, शब्दको प्रचलनको हिसाबले शिव ब्रह्म चैतन्य भन्नाले यथार्थ सत्य वस्तुलाई जान्नुपर्ने हुन्छ। अब यो शिव ब्रह्म चैतन्य यथार्थमा यही मात्रै हो, यथार्थमा शिव ब्रह्म चैतन्य मात्रै हो। तर परम्परादेखि जाग्रत अवस्थालाई, शरीरको व्यवहारलाई, समाजको व्यवहारलाई मान्दै आएको हुनाले एकैचोटि छैन होइन भन्दा सुन्नमा अप्ठ्यारो होला, सुने पनि पत्यार नलाग्न पनि सक्छ। त्यसकारणले गर्दाखेरि यसलाई एकछिनको लागि सत्य भनिकन, एकछिनलाई जाग्रत अवस्थालाई स्वीकार गरिकन, एकछिनलाई भनिकन शरीर संसारलाई स्वीकार गरिकन अनि सदा सत्य भन्ने सन्दर्भमा ब्रह्म शिव चैतन्य अर्थात् शिव ब्रह्म चैतन्यपट्टि हाम्रो ध्यान जान सजिलो हुन्छ। किनभने जाग्रत अवस्था जो शरीर संसारको अवस्था हो, यो त सदाकालीन त होइन, कसैको लागि पनि होइन। त्यसैले यसलाई क्षणिक एकछिनको त भन्नै पर्छ। शरीर रहन्जेल न जाग्रत अवस्थाको हामी चर्चा गर्छौँ, जहाँ शरीर रहन्न त्यहाँ जाग्रतको अवस्था भन्ने कुरै आउँदैन। रह्यो ज्ञान नगरिकन मरियो भने जाने त पशुपक्षी किरा फटेङ्ग्रामा हो, त्यो त स्वप्न अवस्था हो, त्यहाँ त बुद्धिले काम गर्न सक्दैन, खालि समय मात्रै बिताउने हो। 84,000 जीवन बिताउने मात्रै कुरा हो त्यहाँ स्वप्न रूपले। किनकि त्यहाँ अरू जन्ममा, मानिसदेखि अरू जन्ममा बुद्धिको त अभाव छ। जहाँ बुद्धिको अभाव छ त्यहाँ त बुद्धिपूर्वक त हामी केही गर्न सक्दैनौँ। त्यसैले स्वप्नपूर्वक ज्यादुपूर्वक जो मायाको रचना छ, 84,000 जन्म त हामीले बाध्यतावश बेहोर्नै पर्छ। किनभने प्राप्त मानिसको जीवनमा शिव ब्रह्म चैतन्यमा बदल्न नसकेको कारणले, प्राप्त मनुष्य जीवनमा जीवनमुक्त देहमुक्त हुन नसकेको कारणले, आफ्नो लापरवाहीले, आफ्नो ध्यान दृष्टि कमीको कारणले यसको सजाय फेरि पुनर्जन्म, जसमा 84,000 जन्म त भोग्नै पर्छ र त्यसपछि प्राप्त हुने मनुष्य जीवन जहाँ बुद्धि छ त्यति बेला प्रयोग गरेर हामी शिव ब्रह्म चैतन्यमा परिणत हुन सक्यौँ भने अनि मात्रै हाम्रो परमात्मामा अभिन्न भएर अविनाशी आनन्दमा हाम्रो स्थिति सम्भव हुन्छ, जसलाई शास्त्रमा मुक्ति मोक्ष भनेर बताएको छ। त्यसकारणले यथार्थमा के हो भने जाग्रत अवस्था एकछिनको सत्यको अनुभव हो। यथार्थमा यो साँचो होइन, तापनि परम्परादेखि साँचो मान्दै आएको हुनाले एकैचोटि होइन छैन भन्दा अविश्वास पनि हुन सक्ला। त्यसैले जसरी अविश्वास खडा हुन नसकोस्, भनाइमा सत्यता बुद्धि हुन सकोस्, त्यसको लागि क्षणिक सत्यता भन्नुबाट, क्षणिक सत्य त हो, किनभने शरीर त सधैँ सदाकालीन होइन। शरीर सदाकालीन नभएपछि शरीरको विद्यमानताले जानिने संसारको जो भोग छ त्यो पनि त सदाकालीन हुन सकेन नि। किनभने शरीरै क्षणिक भएको हुनाले संसारको सम्बन्ध र व्यवहार पनि क्षणिक भन्नै पर्छ। त्यसो भए सदाकालीन अविनाशी अखण्ड परिपूर्ण के छ त, के लायक छ त भन्दा जस्तो प्रथम शङ्कराचार्यले भन्नुहुन्छ, के भन्नुहुन्छ? जीवले ब्रह्मसँग एकता गरिकन ब्रह्मैक्य भावमा परिणति हुनुपर्छ, यो हो जीवनको सफलता। यसरी बताउनु भन्नुहुन्छ। सत्य त एक अद्वैत ब्रह्म वस्तु हो, अर्थात् शिव ब्रह्म चैतन्य मात्रै सत्य वस्तु हो। भुलले भ्रमले जीव जगत आएको हो, भुलले भ्रमले जगत आएको हो। त्यसैले भुल भ्रमलाई चिर्नलाई शास्त्रको आधारबाट कर्मयोग, भक्तियोग, ज्ञानयोग पूर्वक जीवभावलाई ब्रह्ममा एकता गरेर ब्रह्मैक्य भाव भएर ब्रह्मशिव चैतन्यमा परिणत हुनु हो, फेरि एक अद्वैत ब्रह्ममा प्राप्त हुनु। त्यसैले जो भूलबाट जीव जगतमा आइएको छ त्यो सुधार गर्नको लागि शास्त्र गीता आदिले कर्मयोग, भक्तियोग, ज्ञानयोगको बाटो देखाएर फेरि जीवभावलाई बिर्सिएको शिव ब्रह्म चैतन्यमा एकता गरेर परमात्मामा परिणत हुनलाई बताइएको छ। त्यसैले भन्नुहुन्छ प्रथम शङ्कराचार्य, ब्रह्म सत्यम जगन मिथ्या जीवो ब्रह्मैव नापर। ब्रह्म सत्य हो, जगत मिथ्या हो, मिथ्या माने झुट्टा, र जीव जो हो त्यो ब्रह्ममा परिणति होस्, ऐक्यबद्धता ब्रह्मसित होस्, किनभने सदा सत्य ब्रह्म हो, अर्थात् शिव ब्रह्म चैतन्य हो। यस प्रकारले जसरी उहाँहरू विश्वगुरुहरू उत्तीर्ण हुनुभयो र परमात्मा अभिन्न भएर रहनुभएको छ, त्यही बाटो उहाँहरूले देखाउनु भएको। आफूहरूले जसरी शिव ब्रह्म चैतन्यको साक्षात्कार गर्न सम्भव भयो, त्यही बाटो दुनियाँलाई उहाँले देखाएको हो। त्यसकारणले हामीहरूको एकमात्र बाटो हो उहाँहरूको अनुसरण गर्ने, किनभने हाम्रो स्वतन्त्र बुद्धिले केही काम गर्न सक्दैन। स्वतन्त्र बुद्धिलाई छोडिदियो भने त ऊ संसारलाई छोड्दै छोड्दैन, किनभने चित्त मन बुद्धि अहङ्कार त अन्तस्करण हो, अन्तस्करण त मायाको कार्य हो। अन्तस्करण चित्त मन बुद्धि अहङ्कार त मायाको कार्य हो। यसको कारण हो अज्ञान, माया, अविद्या। त्यसकारणले जो आफू कार्य रूपमा छ उसले आफ्नो जन्मभूमि जो कारण माया हो त्यसलाई उल्लङ्घन त गर्दैन। त्यसैले स्वतन्त्र बुद्धि कहिले पनि ब्रह्म शिव चैतन्यमा सिधै जान सक्दै सक्दैन। त्यसैले विश्वगुरुको मार्फत, गीता आदि मार्फत, वेद वेदान्त मार्फत मात्रै जान सम्भव हुन्छ। त्यसकारणले बुद्धिलाई परमात्मामय बनाउनु पर्छ, तब मात्रै सम्भव छ। किन भन्दाखेरि ब्रह्म शिव चैतन्य जो हो, शिव ब्रह्म यो यथार्थ हो। किनभने सृष्टिको पहिले शिव ब्रह्म चैतन्य मात्रै भएको हो, त्यसैमा कल्पित हो जीव जगत। जीव जगत कल्पित भए पनि त्यसभित्र स्वयं शिव ब्रह्म चैतन्य प्रवेश गरेर सारालाई प्रकाश गरेर राखेको हो। प्रकाशकमा प्रकाश्य त मिथ्या हुन्छ, यो वेदान्तको सिद्धान्त हो। प्रकाशकमा प्रकाश्य मिथ्या हुन्छ, अर्थात् द्रष्टामा दृश्य मिथ्या हुन्छ, ज्ञातामा ज्ञेय मिथ्या हुन्छ, साक्षीमा साक्ष्य मिथ्या हुन्छ। यो त वेदान्तको सिद्धान्त हो नि। सिद्धान्तलाई नलिकन त हामी त अर्को उपाय त छैन नि। भनेपछि प्रकाशक जो हो, सारालाई प्रकाश गर्ने, अन्तस्करणलाई प्रकाश गर्ने, शरीरलाई प्रकाश गर्ने, शरीरको माध्यमबाट बाहिर संसारको जो ज्ञान भइराखेको छ त्यसलाई प्रकाश गर्ने, अथवा शरीरभित्र काम क्रोध लोभ मोह आदि जो आइरहेको हुन्छ त्यसलाई प्रकाश गर्ने प्रकाशक जो हो, प्रकाशक त साक्षी चैतन्य हो। साक्षी चैतन्यको काम हो अगाडि भएकोलाई देखाइदिने, फेरि आफू आफ्नो स्वरूपमा रहिहाल्ने। साक्षीको काम हो, साक्षी चेतनको काम हो, प्रकाशक चेतनको काम हो अगाडि आएकोलाई देखाइदिने, देखाइदिएर अनि आफू आफ्नो ठाउँमा ब्रह्ममा स्थित भइहाल्ने। त्यसैले साक्षी चेतनको विद्याबाट, शिव ब्रह्म चैतन्यको विद्याबाट सदाकालीन सत्य हामीले क्षणिक सत्य जो जाग्रत छ यसमाथि उठेर सदाकालीन शिव ब्रह्म चैतन्यमा यथार्थ रहिरहनु हो जीवनमुक्त देहमुक्ति। अहिले यति नै गर। हरिओम तत्सत।